सोल्टीमा डाकुङ रक्सी चाकुङ ए पुसै मिठो
Kana मरेन।
फुपूसँग फुपूको
छ भने फुपूलाई डाकुङ है सोल्टीमा डाकुङ।
Nawe tarampa tara kai kalakar hana
सोल्टीमा रह्यो छक्कै परी।
रक्सी नभर्नु बन्दमा
Ana te kai kalakar
आइरहेको जीवन छन्जेल यो रक्सी मरेलाई पछि खान्दलमा हो कि पुसाइ।
तपाईँ आउँछ
कस्तो छ बुबा?
अचार।
कमला
च्वाक। अँ, बुबाले सेयर गरिराखेको हुनुहुन्छ। बुबा, एकचोटि भन्नु त के कथा कहानी।
अनि त फाइदा हुन्छ नि त।
छाम्मा चाहिँ तायाङमा
ओइ छाडा।
Ingkang maksa sara moni di.
पतेमा
Oh mana meni.
पति
अँ,
औँली पुष्प काली त आउँदो रहेछ।
सबै आफ्नो।
अनि त्यहाँ फेरि लेखेर उ गर्दाखेरि चाहिँ लेख्नु पऱ्यो भने
लेख्दा पनि मिल्छ बुबा।
त्यो बुनेको चाहिँ मन परेछ मान्छेलाई।
ए, त्यो त कतिले हो गुन्द्रुक बुनेकोहरू त्यस्तोहरू यस्तोहरू मन पराउँछ क्या। कस्तो मजा हुन्छ हेर्नु। यस्तो हमेसी सहरमा हुँदैन नि त, गाउँतिर पनि भए पनि हुन त गाउँमा सधैँ हुन्छ, तर कसले खिच्छ र। उमा चामलिङको फ्यानहरू यता। बुबाले एकदम उमा चामलिङको गर्छ भिडियो।
त्यो हेर्छौ।
अँ, बुबाले सेयर गरिराखेको हुनुहुन्छ। बुबा, एकचोटि भन्नु त के कथा कहानी।
अनि त फाइदा हुन्छ नि त।
छाम्मा चाहिँ तायाङमा
आउँछ नि।
छाम्मा चाहिँ
कतिले हेरिसक्यो त्यो युट्युबमा बुबा?
मम्मीलाई जिस्काउँछु म त त्यो त सलिना र उमा चामलिङको त नानीले देख्नु पाएको छ।
मम्मीको रिस उठ्छ अरे। म त मर्छु होला हाँसेर।
जा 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 भन्ने नुचङ्गे नुहाउनु
ए जा जा भन्दा त
कथा।
उमा चामलिङहरूको भिडियो बाउले खुब हेर्नुहुन्छ अरे, अनि जिस्काइदिनुहुन्छ रहेछ क्या बुवाले। अनि मम्मी चाहिँ रिसाले जा जा भन्दै ढकेल्नुहुन्छ। कस्तो हाँसो यो हो नि त, ठिक छ। लजाउनु भयो जस्तो हो। हजुर, पताउनु पऱ्यो नि त होइन, कहाँ पताउँछ बुबा, तपाईँलाई जिस्काइदिएको अरे के। क्या भेट्नु त कहाँ छ होइन बुबा, भेट्नु त कहाँ छ कहाँ छ अनि कहाँ।
लगाएको
लाउनु बरु
भाँडा ठुलो छ नि त नि,
बरु निकाल्नु के
त्यो निकाल्छ ठिकै छ, म त्यस्तो सक्दिनँ।
के?
साह्रो के हो आमा खाँदैन ठिक पारेर के हो पकाउनु
ओइ छाडा।
Ingkang maksa sara moni di. Oh mana meni.
रक्सी चल्यो।
कस्तो नमिठो र
दिक्कु हुनुहुन्छ है त।
पुसाइ खाइसकेको छ।
पुसाइ भन्दा
मिठो छ भटे।
भन्दै भन्दै दिक्कु पनि भन्दै।
बुढा
कस्तो छ? कस्तो छ आमै?
पुसा भन्दै त त पुसा भन्दै त सानो सानो।
कस्तो छ आमै? हजुर, सानो। दिक्कु। ए दिक्कु, रक्सी उचालेर यहाँ दिक्कुहरू चाख्दै हुनुहुन्छ कि।
ठिक छ, चाख्छु नि त,
पुसाइ
लाजु हुन्छ कि तपाईँले लाजु गर्छ।
गर्दैन दिक्कु।
कति मलाई कति राम्रो राम्रो लुगा ओढेर रक्सी खाएर सानो नगर भन्थ्यो।
हजुर, रक्सी चाख्नु बुबा।
टेस्ट गर्नु पऱ्यो नि।
पुसैले पनि ए
बुढो भयो कि
यो रक्सी चाखौँ मिठो छ भने सोल्टीमा डाकौँ भनेको।
खतरा रहेछ त, कथा कहानी त डह्रो रहेछ। कस्तो छ बुबा?
अचार
कमला।
च्वाक।
पुरो भयो अब।
मिठो भयो, तिन पाते रक्सी मिठो भयो भन न।
रक्सी चाकुङ ए पुसै
kana मरेन।
फुपूसँग फुपूको
मिठो छ भने फुपूलाई डाकुङ है सोल्टीमा डाकुङ।
नावे तारम्पा तारा kai kalakar hana
सोल्टीमा रह्यो छक्कै परियो।
म त त्यसरी
जाओस् न, जाओस् छिटो।
तारा के नातिमु थाम्मु गने ते थाम्मुमा याद मुन्डे उठाइ।
बाबामा त रडिया छ नि त हाम्रो त।
किताब त थै।
छैन।
पढेन खाना मना मम्मी।
छ है दाजु किताब त नि छन्।
मना मम्मी गर्ने आनकङ थोथे बाँदो रहेछ। कमान अचा ten खोइ नि अचा किन अचा नि खोवा त अनि अtu कङ किताब हो ती कान मला त्यो नदेखाउनु।
ए बदलमा रक्सी नभर्नु बदलमा।
अनि त्यही मलाई काहीँ कहिले
आइरहेको जीवन छन्जेल यो रक्सी मरेलाई पछि खाँदलमा हो कि पुछाइ।
तपाईँ आउँछ कि गीत के नाम पनि त तारा तारा।
रक्सी
ताराम्पा।
होला।
तारा देवीले गाएको तारा पर तारा।
जीवन के होला, नौरङ्गे फुलेछ वनमा, खुसियाली भएछ यो मनमा।
छैन यो।
गीत आउँछ मान्छे म सानो जस्तो त गीत गाउनु पनि केलाई केलाई गीत गाउनु अनि त अब कुना काप्चामा बस्नु।
रक्सी छ त रक्सी।
यो म कया टिका मरो चोको भान्थे म चलाउँछ त।
हजुर।
ठिकै रहेछ
मिठो।
यतिकै त।
खिच्दा खिच्दा।
आगो के आगो आगो जस्तै भयो होइन।
किन फोटो किन नमानेको कि पहिला त अब मान्छे कतिले भए पो।
हो दिको। रक्सी त कडा छैन।
हेर्दा यो बुढो मान्छे कम्ती टकडा छैन, रक्सी आगै बनाइन्छ। कस्तो खालको त हरो मान्छे छु कि म।
कडा होइन।
गाउने गाउने।
हाम्रो पनि त खतरा हुन्छ ल।
अहिलेसम्म तिन बान त बनाए, हिजोदेखि 8 बान।
एक दिन मरेर गइन्छ।
खाइन्छ रक्सी गरिन्छ चाहिँ।
यता बुढी मक्ख बनाएर हाँसी हाँसेछ।
कामले गर्दाखेरि गीतहरू हराउँछ कि।
अँ, त अनि हजुर पुछाइ।
बेसी पछाइन्छ।
कहिले
पछि पछि भए पो पछि पछि त्यही काम काम थुप्रो आउँछ।
उकुन कहिले काहीँ।
काम आयो कि मर्छ हलो कोदालो त्यही हो।
भने आन्का मान्छे पैसा आन्का मान्छे मान्छे के सुन।
पैसा लोन। गाना माथि के काममा माथि के हो कोक्टा माङकोरेङ नाम्नु भने
त्यही त।
हजुर।
भन्छ अरे।
चटपटे। ए अमिलो चुक।
बाजे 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 नानी।
चुक ल, चुक माग्दैछु कि।
ए दाजु।
ए कस्तो मजा गफ गरिरहेको थियो नानीले कि।
मलाई थाहा थियो।
चुक चुक चुक। हजुर।